अनि नमस्कार। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यको साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम। आजको सन्देशको शीर्षक रहेको छ माली र मरियम मग्दलिनी। अखमिरी रोटीको चाड, जसलाई निस्तार चाड पनि भनिन्छ, त्यो दिनको केही दिन अघि यीशु र उहाँका चेलाहरू यरूशलेम गएका थिए। जसै उहाँ सहरमा पस्नुभयो, उहाँ गधाको बछेडामा सवार हुनुभयो र मानिसहरूले हर्ष उल्लास मनाए। यसले जकरिया 9को वचनलाई पूरा गर्यो। त्यसपछि यीशु मन्दिरमा जानुभयो र पैसा साट्ने र जनावर बेच्नेहरूलाई भगाउनुभयो। निस्तार चाडको दिन यीशुले आफ्नो चेलाहरूसँग माथिल्लो कोठामा अन्तिम भोज गर्नुभयो। त्यहाँ उहाँहरूलाई हुन आउने कति घटनाहरूको बारेमा बताउनुभयो, तर तिनीहरूले बुझेनन्। तिनीहरूले निस्तार चाड मनाइसकेपछि यीशु र उहाँका सबै चेलाहरू गेत्समनीको बगैँचामा जानुभयो। यो त्यही ठाउँ थियो जहाँ उहाँका चेलाहरूमध्ये एक यहुदी इस्करियोतीले उहाँलाई धोका दिएको थियो र उहाँलाई समातेर प्रधान पुजारीको घरमा लगेको थियो। प्रधान पुजारी र उनका सभाले यीशुलाई आफू ख्रीष्ट हुँ भनी भन्नुभएको ईश्वर निन्दा गरेको आरोप लगाएर उहाँलाई कुटपिट गरे। बिहानी पख उनीहरूले यीशुलाई पोन्टियस पिलातुसकोमा लगे, जो यरूशलेमका रोमी शासक थिए। प्रधान पुजारी र सभाले उहाँको मृत्युदण्डको माग गरे। पिलातुसले उहाँमा कुनै दोष भेटाएनन्, तर यहुदीहरूले उहाँको मृत्युदण्डको माग गरि नै रहे। पिलातुसले यीशुलाई नराम्ररी यातना दिए र कुटपिट गरे अनि त्यसपछि उहाँलाई क्रुसमा झुन्ड्याइदिए। त्यस साँझ अरिमथियाको योसेफ र निकोदेमसले यीशुको शरीरलाई क्रुसबाट तल झारे। योसेफ र निकोदेमसले सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधेर योसेफको बगैँचामा राखे। यसले हामीलाई पुनरुत्थानको आइतबारतर्फ डोर्याउँदछ। यूहन्ना 20 अध्यायको 1 पद। पहिलो हप्ताको दिन बिहान अँधेरो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। आमेन। यो एकदमै बिहानीको समय थियो। आउनुहोस् 11 पदलाई हेरौँ। यूहन्ना 20 अध्यायको 11 र 12 पद। तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। 12 पदमा, र जहाँ यीशुको मृतक शरीर राखेको थियो त्यहाँ सेतो वस्त्र लगाएको दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्को चाहिँ पाउतिर बसिरहेको तिनले देखिन्। मरियमले देखेका दुई स्वर्गदूतहरू जो एकजना शिरपट्टि र अर्को पाउपट्टि बसेको त्यो दृश्य प्रत्यक्ष थियो। उक्त दृश्यले पुरानो नियमको कृपासनमाथि गवाही पाटीको सन्दुक दायाँ र बायाँमा भएका स्वर्गदूतहरू र बीचमा आसन गर्नुभएको परमेश्वरलाई झल्काउँदछ। प्रस्थान 25 अध्यायको 22 पद। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलहरूको निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। करारको सन्दुक पवित्र पालमा र पर्दा पछाडि राखेको थियो। यो त्यही ठाउँ हो जहाँ परमेश्वरले आफ्ना जनहरूसँग बोल्नु रोज्नु भएको थियो, कृपा आसनमा र दुई करूबहरू र स्वर्गदूतहरूका बीचबाट। अब जसै मरियमले चिहानमा हेरिन्, तब तिनले दुई स्वर्गदूतहरूलाई देखिन्। एक स्वर्गदूत यीशुलाई राखेको शिरपट्टि थिए र अर्को पाउपट्टि। चिहानको ढुङ्गा हटाएको थियो।
अघिल्लो दिन यीशुको मृत्यु हुँदा परमेश्वरले प्रधान पुजारीसँग बातचित गर्नुहुने पवित्रहरूको पनि पवित्र स्थान देखिने गरी मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यातिएको थियो अनि त्यहाँ कोही पनि थिएनन्। ती दुई करूबहरूको बीचमा परमेश्वर हुनुहुन्न थियो। चिहानमा पनि स्वर्गदूतहरू गवाही पाटीको दुई करूबहरूमा जस्तै बसेका थिए, तर अब उनीहरूको बीचमा त्यहाँ कोही थिएनन्। स्थान खाली थियो। यीशु चिहानमा हुनुहुन्थेन। यूहन्ना 20 अध्यायको 13। उनीहरूले तिनीहरूलाई भने, नारी, किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरो प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेछन् म जान्दिनँ। तिमी किन रोइरहेको छौ भन्ने प्रश्न अनौठो लाग्न सक्छ। वास्तवमा उनीहरू चिहानमा थिए। धेरैजना चिहानमा आफ्ना प्रियजनहरू मर्दा शोक मनाइरहेका हुन्छन्। स्वर्गदूतहरू आत्मिकी प्राणीहरू हुन्। उनीहरूले आत्मिकी आँखाले यो देखे कि यदि यीशु त्यहाँ हुनुहुन्थेन भन्ने उहाँ अवश्य पनि बौरी उठ्नु भएको थियो। अनि त्यो समयमा रुने होइन, तर रमाउने समय थियो। तर मरियमले यो दृश्य आफ्नो शारीरिक आँखाले मात्र देखेकी थिइन्। उनले स्वर्गदूतलाई चिन्न सकिनन्। उनको शारीरिक भावनाले उनलाई यति विचलित बनाएको थियो कि उनले यीशुको शरीरलाई लगिसकेको भन्ठानिन् अनि अझै शोकित भइन्, किनभने यीशु मर्नु मात्र भएको थिएन, तर उहाँको पार्थिव शरीर पनि लगिसकेको थियो। जसै उनले स्वर्गदूतहरूमाथि विश्वास गरिन्, तब उनी पछाडि फर्किन् र त्यहाँ एउटा मानिस उभिएको देखिन्। उनले उहाँ त्यस चिहानको माली हुनुहुन्छ भन्ने सोचिन्। फेरि पनि उनले आफ्नो मुक्तिदातालाई शारीरिक रूपमा एकजना मानिस मात्र देखिन्। यूहन्ना 20 अध्यायको 14 र 15 पद। यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले यीशुलाई उभिराख्नु भएको देखिन्, तर यीशु नै हुनुहुन्छ भनी चिनिनन्। यीशुले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुन्छौ? कसलाई खोज्दछौ? तिनले उहाँलाई माली भन्ठानेर, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ? मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। हाम्रो शारीरिक मनुष्यताले आत्मिकी वस्तुलाई देख्न सक्दैनन्। आत्मिकी वस्तुहरू आत्मिकी हेराइले मात्र छुटिन्छन्। पाउलले यही कुरा कोरिन्थीको मण्डलीहरूलाई बताएका छन्। पहिलो कोरिन्थी 2 अध्यायको 14 पद। जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैनन्, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैनन्, किनकि ती कुराहरू आत्मिकी रीतिले मात्र चिन्न सकिन्छन्। यसकारण शारीरिक रूपमा निकै विचलित भएकी कारणले मरियमले चिहानमा दुई स्वर्गदूतहरूलाई चिन्न सकिनन्, न त उनले यीशुले उनलाई नबोलाउनु भएसम्म चिन्न सकिन्। यूहन्ना 20 अध्यायको 16 पद। यीशुले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रू भाषामा भनिन्, रब्बी, अर्थात् हे गुरुज्यू। उहाँ त्यही मरियमको पछाडि उभिनु भएको थियो। उहाँ पालको पवित्र भन्दा पनि पवित्र स्थानमा वा मन्दिरमा हुनुहुन्थेन। उहाँ चिहानमा पनि हुनुहुन्थेन। पर्दा च्यातिएर दुई भाग भएको थियो। चिहानलाई ढाकेको ढुङ्गा हटाएको थियो, तर यीशु कहाँ हुन्थ्यो त? मरियम फर्किन्छ कि भनेर उहाँ मरियमको ठिक पछाडि उभिनु भएको थियो। आज उहाँ पनि त्यही हामीलाई पर्खिराख्नु भएको छ। उहाँतर्फ तपाईँ फर्किनुहुन्छ कि भनेर उहाँ कुरिराख्नु भएको छ। उहाँलाई मुक्तिदाताको रूपमा चिनेको उहाँ चाहनुहुन्छ। हामी बाँचौँ भनेर उहाँले हाम्रो लागि कोडाको चोट सहनुभयो, क्रुसमा चढिजानुभयो र आफ्नो प्राण दिनुभयो। हामी निको हुन सकोस् भनेर उहाँले पिटाइ र चोट सहनुभयो। जब मरियमले यीशुलाई पहिलो पटक चिहानमा उभिएको देखिन्, तब उनले यीशुलाई माली भन्ठानिन्। मालीहरू हिलो र धुलोमा काम गर्छन्। यसले हामीलाई एउटा पदको सम्झना गराउँछ, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। उहाँले हाम्रो धुलो र घिनलाग्दो फोहोरहरूलाई आफैमा लिनुभयो ताकि हामी धार्मिकताको सेतो वस्त्रले बेरिन सकौँ र पवित्र परमेश्वरसित सम्बन्ध गाँस्न सकौँ। यसकारण मरियमले यीशुको पुनरुत्थान करिब 2000 वर्ष अघि देखेकी थिइन् र अन्ततः उनले यीशुलाई चिनिन्, जसले पापलाई नष्ट गर्नुभयो र हामीमाथिको पापको अधिकारलाई हटाउनुभयो। रोमी 6 अध्यायको 14 पद। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैनन्, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैन तर अनुग्रहको अधीनमा छौ। यसकारण परमेश्वरले उहाँको अपार प्रेम र निगाहले हामीलाई जिउन नयाँ जीवन दिनुभयो। एफिसी 2 अध्यायको 5 र 6 पद। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। हिब्रू 4 अध्यायको 16 पदले भन्दछ, हामी परमेश्वरको निगाहको सिंहासनमा साहससित आउँदछौँ। यदि तपाईँले उहाँलाई चिन्नुहुन्न भने तपाईँले उहाँलाई जान्नु आवश्यकता छ। उहाँ पुनरुत्थान हुनुभएको येशू हुनुहुन्छ। यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे येशू, तपाईँ मेरो लागि मर्नुभयो। म तपाईँको अनन्तको जीवन चाहन्छु। आउनुहोस् र ममा जिउनुहोस्। म मेरो सबै खराब अधर्मबाट फर्कन्छु र तपाईँलाई पछ्याउँदछु। पितासँग हामीलाई मिलापमा ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद। तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन। आजलाई यति नै। आजको यस सन्देशबाट यहाँहरूले के कस्तो आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछन्। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त, आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। यस हप्ताभरि नै परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार, शुभरात्रि।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट।